Channel.com.
नमस्कार दर्शकहरू, यहाँलाई हृदयदेखि नै हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम पृष्ठभूमिमा। आज मेरो अतिथि हुनुहुन्छ नेपाली साङ्गीतिक आकाशमा उदयमान गायिका, गजलकार, गीतकार कुङ्गा ङिमा शेर्पा। युरोपियन युनियनमा आबद्ध हुनुहुन्छ र उहाँले विश्वका 38वटा भन्दा बढी राष्ट्र घुमिसक्नु भएको छ। आफ्नो देश नेपालमा साङ्गीतिक क्षेत्रबाट केही योगदान दिन चाहने एक जोसिलो र जाँगरिलो व्यक्तित्व हुनुहुन्छ। आजको यस कार्यक्रममा उहाँलाई स्वागत गरौँ। ठिक छ कुङ्गाजी, नमस्कार,
नमस्कार हजुर।
कस्तो हुनुहुन्छ?
आरामै छु, राम्रै छु।
अब एल्बमको तयारी गरिरहनु भएको छ, एकैचोटि दुईटा आउने भएछ, एउटा गजलको अनि एउटा चाहिँ लोक सेलो मिक्स गीत आउँदै रहेछ तपाईँको, होइन?
हजुर।
तयारी कहाँसम्म पुग्यो तपाईँको? उता गजलको कहाँ पुग्यो अनि यता लोक सेलोहरूको कहाँ पुगिरहेछ?
तपाईँको गजलको चाहिँ अब लगभग सकिसक्यो भनौँ न, एउटा रेकर्डिङ एउटा बाँकी छ अझै। अनि त्यो सके लगतै अब अर्को मेरो सेकेन्ड एल्बमको चाहिँ अब सेलो शेर्पा भाषाको गीतहरू अनि जस अब सेलोहरू, शेर्पा सेलो गीतहरू, त्यस्तै त्यस्तै गीतहरू छ होइन। त्यो गीत चाहिँ अब जस अब लगभग लगभग सकियो, सङ्गीतहरू सबै सकियो, अब रेकर्डिङ गर्न मात्रै बाँकी छ। जस अन्तिम काम हुँदैछ भटाभट होइन। हजुर।
लगभग तपाईँले आफ्नो गजल, कविता, गीतहरू गरेर लगभग 3000 भन्दा बढी त लेखि नै सक्नुभयो तपाईँले, होइन?
हजुर।
यसरी लेखिसकेका गीतहरू चाहिँ हराएर नजाओस् भनेर कोही गीति सङ्ग्रह निकाल्दै हुनुहुन्छ, कुनै पुस्तकमा निकाल्दै हुनुहुन्छ? पुस्तकमा चाहिँ कहिले निकाल्ने योजनामा हुनुहुन्छ?
पुस्तक तपाईँको मैले चाहिँ अब पहिला चाहिँ अब गजल सङ्ग्रह निकाल्ने सोच थियो पहिला चाहिँ होइन। अब त्यो चाहिँ अहिले क्यान्सल गरेर पहिला चाहिँ गजल सङ्ग्रहभन्दा नि अब सङ्ग्रहभन्दा गीत चाहिँ धेरैले सुन्ने भयो होइन। देश विदेश अब मा छरिएको सबै नेपाली अथवा होइन सङ्गीत प्रेमीहरूले चाहिँ अब सुन्न सक्ने भयो। अब सङ्गीत मैले सङ्गीत गरेर चाहिँ अब राष्ट्रको चाहिँ राम्रो राम्रो कलाकारहरूलाई चाहिँ गाउनलाई राखेको छु अहिले होइन। अब जस अब पछि त्यो चेन्ज भयो, किन भन्दाखेरि अब मान्छेले जस गाइसकेपछि चाहिँ धेरैले सबैले सुन्न पाउने भयो होइन। अब सङ्ग्रह चाहिँ अब त्यो सङ्ग्रहमा मात्रै सीमित भयो चाहिँ सबैको माझमा चाहिँ त्यो सङ्ग्रह नपुग्न नै सक्छ होइन। त्यही भएर मैले पहिला चाहिँ अब एल्बम निकालेर सेकेन्ड अब त्यो एल्बम सिद्धिएपछि चाहिँ अब त्यसको काम सिद्धिएपछि चाहिँ अब तत्कालै फेरि अब सङ्ग्रहको पनि जस्तो तयारीमा छु। हजुर हजुर।
वास्तवमा जति पनि कविता लेख्नुहुन्छ, गीत गजल लेख्नुहुन्छ यहाँले, ती गीत गजलहरू तपाईँको मनमस्तिष्कमा चाहिँ कुन परिवेशमा कस्तो अवस्थामा सेट हुन्छ र त्यसलाई तपाईँले लेख्नुहुन्छ?
मलाई अब
खुसी हुँदा बढी अथवा दिक्क हुँदा बढी अथवा कुन परिवेश चाहिन्छ तपाईँलाई?
धेरै चाहिँ तपाईँको अलिकति आफूलाई फ्री टाइम हुँदा होइन, कामहरू चाहिँ अब बाहिर जस काम गर्दाखेरि चाहिँ अब त्यो काम आफू बिजी भयो भने चाहिँ त्योतिर ध्यान हुँदैन होइन। अब एकमा विदेशमा बस्दाखेरि अब कामको टाइममा चाहिँ तपाईँको काम मात्रै भयो, काम गरी सिद्धिएपछि अब अलिकति फ्री टाइम त जहिले नि हुन्छ होइन, खाना खाने टाइममा अथवा राति सुत्दाखेरि टाइम हुन्छ होइन। त्यो टाइममा चाहिँ म लेख्ने गर्छु प्रायः जस्तो। अब दुःख कहिले दुःख फिल हुन्छ, दुःख त्यस्तो फिल्ममा त्यस्तै खालको गीत लेख्ने गर्छु। अब आफूलाई कहिले खुसी, कहिले अब भन्छ नि अहिले चाहिँ फेसबुकतिर फिलिङ लभ फिलिङ सी के के हुन्छ नि, अब त्यही अनुसार चाहिँ म लेख्दै जाँदाखेरि अब जुन आफूले जुन मुड अनुसार होइन, आफूले समय भएको बेलामा लेख्न बस्छु। अब आफूलाई के मुड होइन, कहिले अब स्याड ह्याप्पी, अब त्यही मुड अनुसार नै लेख्ने गर्छु।
अहिलेसम्म तपाईँले लेख्नुभएका, तपाईँले सृजना गर्नुभएका कुनै एउटा?
आज पनि यसै गरी फुल्न पाए हुन्थ्यो, आज पनि यसै गरी फुल्न पाए हुन्थ्यो, लाली गुराँस फुलै फुल डुल्न पाए हुन्थ्यो, लाली गुराँस फुलै फुल डुल्न पाए हुन्थ्यो।
वाह, यो चाहिँ तपाईँको कहिलेको सृजना हो यो?
यो चाहिँ तपाईँको यो गीत चाहिँ हाम्रो मैले चाहिँ यो गीत होइन, यो गजल होइन। अब तपाईँको यो गजल लेखेको चाहिँ जस भयो 6-7 महिना नै भयो भनौँ न। हजुर,
गाउनु पनि हुन्छ मजाले तपाईँ, होइन?
गाउन हल्का अलिअलि। हजुर।
अब मैले तपाईँलाई अनुरोध गर्नु पऱ्यो यो समय चाहिँ थोरै तपाईँको मधुर आवाज सुनौँ।
हम्मै लीला खैलाला हम्मै लीला, पाँचै पोखरी मेलामा पाँचै पोखरी, सपना जस्तै भेट भयो सपना जस्तै, रेशमे धागो किनेको रेशमे धागो, तपाई छैन चिनेको तपाई छैन, हो किला होइन हो बन हो किला होइन। पहिलोचोटि गाएको गीत जस अब सबैले मन पराउनु भयो। अब आफूलाई पनि एउटा हौसला होइन, अर्को गीत लेख्ने, अर्को गीत गाउँ गाउँ लाग्ने होइन, लेखौँ लेखौँ लाग्ने, त्यस्तो जस वातावरण चाहिँ यो गीतबाट चाहिँ भयो भनौँ न जस।
तपाईँ त एउटा सर्जक मान्छे होइन, राम्रा राम्रा सृजनाहरू गर्ने मान्छे।
हजुर
आज तपाईँले जन्माएका गीतहरू नेपालका ख्यातिप्राप्त चर्चित गायक गायिकाले गाउन पाउँदाखेरि वास्तवमा उहाँहरू पनि खुसी हुन्छन् पक्कै पनि।
हजुर।
तपाईँलाई चाहिँ यो क्षेत्रमा प्रेरणा दिने, उत्साहित गर्ने अथवा राम्रो लेख्न सक्ने क्षमता छ है, अघि बढ्नुपर्छ, यो क्षेत्रमा प्रगति हुन्छ भनेर प्रोत्साहन गर्ने चाहिँ को?
प्रोत्साहन भन्दा नि अब खासमा त म आफै होइन लेख्थेँ पहिला पहिला सायरीहरू लेख्थेँ होइन, सानोतिनो थोरै थोरै अब टुक्राहरू होइन, त्यो पुरा मिलाउन त सक्दिनँ थिएँ म होइन, थोरै थोरै 2 लाइन जति मिलाउने होइन, 3 लाइन जति मिलाउने, अनि मिलाउँदै अब कापीमा लेखेर राख्थ्यौँ पहिला पहिला चाहिँ। अब पहिला पहिला फेसबुक नहुँदाखेरि चाहिँ होइन, अनि पछि अब यो फेसबुकको जब अब फेसबुक चल्नु थाल्यो होइन, त्यहाँबाट चाहिँ अब लेख्दै अब के लेख्ने होइन, लेख्यो, अब आफू मनमा अरू छैन, अलिअलि सृजना गऱ्यो के आफ्नो कुन मुडमा हुन्छ आफू होइन, त्यही मुड अनुसार चाहिँ अब केही शब्दहरू चाहिँ लेखेर फेसबुकमा थोरै थोरै स्ट्याटसको रूपमा पोस्ट गर्थेँ म चाहिँ होइन, पोस्ट गर्थेँ। अनि त्यहाँ अब जहिले पोस्ट गरेँ होइन, अब गरिसकेपछि राम्रो राम्रो कमेन्ट आउने कि, अब चाहे अब त्यो मैले राम्रो लेखेर हो कि अब त्यो अब उहाँहरूले मन पराएर हो कि मन नपराएर हो कि के हो त्यो चाहिँ थाहा भएन होइन, तर प्रतिक्रियाहरू चाहिँ राम्रो राम्रो मान्छे, साहित्यकारहरू राम्रो मान्छेहरूबाट नै राम्रो प्रतिक्रियाहरू दिनुहुन्थ्यो उहाँहरूले होइन। अनि कहिलेकाहीँ मैले त्यो मिस्टेक लेख्यो भने चाहिँ अब यो नलेख्नु यस्तो भनेर चाहिँ सिकाउनुहुन्थ्यो। स्पेसल्ली अब हङकङमा बस्नुहुने साहित्यकार वज्रकुमार दाई निकै गाइड गर्नुहुन्छ उहाँले होइन। पहिला चाहिँ अब लेख्नु त लेख्थेँ, तर गजलको चाहिँ राम्रोसँग अब थाहा थिएन कि कुन सूत्रमा लेख्ने होइन, अब काफिया के, अब कुन लयमा लेख्ने, के लेख्ने, केही त्यति साह्रो चाहिँ स्पष्ट थाहा थिएन। लेख्नु चाहिँ लेख्थेँ तर अन्धाधुन्दा होइन, थाहा नभइकन लेख्थेँ। अनि पछिबाट चाहिँ उहाँ भेटेपछि चाहिँ उहाँले तपाईँ लेख्ने कुङ्गा बहिनी, तपाईँ लेख्ने मान्छे हो, तपाईँ राम्रोसँग लेख्नुहोस्, म गाइड गरिदिन्छु, अब यसरी यसरी यो सूत्र योमा लेख्नुपर्छ भनेर सबै लेखेर उहाँले पठाउनु भयो होइन फर्स्टमा। अनि त्यही अनुसार चाहिँ आफूले लेख्दै गएँ लेख्दै गएँ, जस लेख्दै उहाँलाई पठाउँदै लेख्दै गरेँ होइन। जस उहाँले धेरै गाइड गर्नुभयो मलाई। आउनु है आचो सोलु है खुम्बु ट्याङ्बुचे दर्शन गरौँला, आउनु है आचो सोलु है खुम्बु ट्याङ्बुचे दर्शन गरौँला, सल्लेन लुगुला नाम्चे होइ बजार हाँस खेला गर्दै डुलौला, टुनाको धुनमा अङ्गालो हाल्दै गाउँदै सेप्रुमा नाचौँला, हे टुनाको धुनमा अङ्गालो हाल्दै गाउँदै सेप्रुमा नाचौँला।
आजको यो दिनमा, आजको यो समयमा जुन स्थानमा हुनुहुन्छ, यो ठाउँमा आउनुभन्दा पहिला अलिकति हामी पछाडिका कुरा गरौँ।
हजुर हजुर
जस्तो सोलुमा जन्मिनुभयो तपाईँ, गुदेल भन्ने गाउँमा जन्मिनुभयो।
हजुर हजुर हजुर।
त्यति बेला चाहिँ कुङ्गा निमाको बाल्य अवस्थामा चाहिँ के सोच्थ्यो कुङ्गाले, के कल्पना गर्थ्यो त्यो हिमाल हेर्दै?
म चाहिँ अब आफू एकदम सानो हुँदा नै अब त्यतिखेर त अब तपाईँको मैले अब टेलिभिजनहरू देखेन होइन, गाउँमा छैन हाम्रोमा, एकदम विकट ठाउँ हो त्यहाँ होइन। अब म क्यासेट किन्थ्यौँ, सानो सानो क्यासेट किनेर अब लोकदोहोरीहरू जुन अब अहिलेको नेपालको राम्रो राम्रो आफूलाई मनपर्ने गायक गायिकाहरूको त्यो सिडी किनेर होइन, उता तपाईँको खाँदबारी सङ्खुवासभा उता खाँदबारीतिर गएर मार्केटमा गएर त्यहाँबाट चाहिँ सिडीहरू किनेर ल्याउँथ्यौँ साथीहरूसँग गएर मार्केट गएर होइन, सिडी राम्रो राम्रो सिडीहरू किनेर ल्याएर सुन्ने होइन। अब यो सिकाउने गुरु कहाँ पाउँछ होला होइन, म चाहिँ त्यो सोच्थेँ। अनि सानोमा अब तपाईँको घाँस काट्नु जान्थ्यौँ होइन, अब लेकमा घाँस काट्नु जान्थ्यो, खर्सुको घाँस काट्नु जाँदाखेरि नि अब त्यो खुकुरी नाम्लोहरू चाहिँ साइडमा राखेर त्यो वाकम्यान एउटा थियो, त्यो वाकम्यान लगेर एक घन्टा जति गीत गाएर त्यो गीत सुनेर नाचेर मात्रै अनि रात परेपछि मात्रै घर फर्केर आउँथ्यौँ के त। आमाहरूले कहाँ गयो यति ढिलो, कोसँग गयो के गर्यो भने गाली गर्नुहुन्थ्यो। अनि घरमा गीत बजायो भने चाहिँ अब यिनीहरू चाहिँ अब रमझम गरेर बस्ने, काम गर्दैन भनेर गाली गर्नुहुन्थ्यो क्या आमाले।
त्यति बेला त्यो गाउँको चिसो, हिमालको एकदम चिसो होइन, त्यति हाइट छ त्यो उचाइ सगरमाथाको छेउ।
हजुर हजुर।
कस्तो कुनै त्यस्तो अविस्मरणीय एकदम जस्तो आफैलाई पनि सिरिङ्ग हुने कुनै पलहरू छ त्यो सम्झिँदा अझै पनि तपाईँलाई कस्तो हुन्छ नि, कस्तो बाल्यकाल यस्तो थियो मेरो भन्ने एउटा हुन्छ नि, कुनै पल याद छ?
बाल्यकाल चाहिँ अब आफू जन्मेको होइन, खेलेको जो स्कुलहरूदेखि लिएर होइन, आफूले गोठ बसेको, हाम्रो चाहिँ अब गोठ थियो लेकमा, हामी गोठ बस्थ्यौँ। अब त्यो ठाउँहरू चाहिँ जस अब अहिले त्यहाँतिर नपुगेको त अब 15-16 वर्षै भइसक्यो, 20 वर्षै भइसक्यो होइन, बिर्सिसक्यो भनौँ न। सानैमा यता आएको होइन, सानो तपाईँको 8-9 क्लाससम्म मात्रै उता बस्यो होइन गाउँमा। अनि त्यहाँबाट यता काठमाडौँ आइसकेपछि अब धेरै भयो भनौँ न, बिर्सिन लागिसकेको छ। तर पनि सम्झिँदाखेरि होइन, पुरानो फोटोहरू हेर्दाखेरि याद आउँछ, त्यो ठाउँमा जमजम लाग्ने होइन।
भिजुअलहरू तपाईँको मन मस्तिष्कबाट मेटिएन त्यो ठाउँको, त्यो गोरेटोहरूको होइन?
एकदम हजुर हजुर, एकदम याद आइरहेछ, माया लागिरहेछ हजुर।
जाडो चाहिँ त्यो ठाउँमा तपाईँलाई कतिको फिल हुन्थ्यो बाल्यावस्थामा त्यो हिमालको छेउमा?
त्यस्तो हामी त्यहीँ जन्मेर होला सायद, त्यस्तो अहिले बरु यहाँ काठमाडौँमा धेरै जाडो फिल भइरहेछ होइन, त्यो ठाउँमा चाहिँ मलाई जाडो के हो गर्मी के हो थाहै भएन, यस्तो छ। एकदम अनौठो।
ए,
लुगा लाउँथ्यो अब तपाईँको एउटा बाक्लो बाक्लो ज्याकेट लाएर, त्यही ज्याकेट अब एक वर्षसम्म अर्को जस दसैँ अथवा लसर आउनु पर्थ्यो नयाँ लुगा लाउनुलाई होइन। बाबाहरूले आमाहरूले एक एक वर्षमा चाहिँ कपडा चेन्ज गरिदिन्थ्यो क्या, माथिदेखि तलसम्म, चप्पल पनि हात्ती छाप चप्पल त्यही लगाएर।
राजधानी आइसकेपछि त तपाईँको जीवन निकै आकाश र पातालकै फरक भयो होइन?
राजधानी फर्स्ट फर्स्टमा चाहिँ होइन एकदम दुःख भयो भनौँ न। आमाहरू गाउँमै बस्नुहुन्थ्यो, म यता आएँ होइन, दाईहरू पनि अब म चाहिँ फर्स्टमा चाहिँ मेरै दाईसँग आएको होइन, अब एक महिनाको लागि भनेर आएँ म यहाँ काठमाडौँ आएँ।
कोसँग आउने मौका पाउनुभयो?
अनि त्यसपछि फेरि गाउँमै फर्कियो। अनि पछि पछि चाहिँ गाउँमा बस्नु मनै लागेन कि तपाईँको, फेरि काठमाडौँ नै आएँ। त्यसपछि यतै यतै अब अलिअलि पढ्ने, यतै अब त्यतै त्यतै अलिअलि अब पढ्न चाहिँ अब मैले चाहिँ खासमा अब काठमाडौँ आएपछि चाहिँ अब सङ्गीत क्षेत्रमा यही क्षेत्रमा चाहिँ पढ्छु भनेर आएको मान्छे हो। तर यो क्षेत्रमा एउटा अब हाम्रो फ्यामिलीबाट एउटा प्रेरणा मिलेन के मलाई चाहिँ होइन, यही गर्नुपर्छ, मेरो फिलिङलाई अब त्यो एउटा बुझ्ने मान्छे भएन होइन। तपाईँको अब आफूले गीत सुन्दाखेरि नै अब अलिकति उनीहरूले फ्यामिलीहरूले अलिकति आमाहरूलाई अनकम्फर्टेबल अब भनौँ न, डिस्टर्ब भए जस्तो फिलिङ हुने आफूलाई होइन। कति रहर त छन् नि, तर मरेर गयो क्या ती रहरहरू। म काठमाडौँमा बस्दाखेरि एक त अब आमाहरू गाउँमा, दाईहरू चाहिँ अब कहाँ कहाँ बाहिर बस्नुहुन्छ होइन। अब एक त आर्थिक अभाव पनि थियो मलाई होइन। अब सङ्गीत त राम्रोसँग सिकेर होइन, राम्रोसँग चाहिँ अब गाइड गर्ने मान्छे भएन, आफूले मात्रै गर्छु भनेर नि भएन होइन। धेरै नै गाह्रो थियो तपाईँको अब म चाबेल पढ्न आउँथेँ होइन, पढेर तपाईँको पैदल हिँडेर के अब आफूसँग पैसा हुँदैन थियो होइन। पैसा अब त्यस्तो काठमाडौँमा अब इन्कम छैन होइन, मागौँ भने अब आफन्तहरूलाई बाजुहरूलाई दाइहरूलाई कति माग्ने होइन।
पछि अब पढेँ आफै, पढ्न आउने फर्केर जाने, अब कति उनीहरूले मात्रै दुःख दिने। अब त्यस्तो आफैमा फिल भयो, ल अब चाहिँ अब बरु म आफै गर्छु होइन, म आफै कमाउँछु भन्ने एउटा यो भयो। मैले चाहिँ थोरै थोरै आफूले व्यापार गर्थेँ सानो सानो होइन। त्यस्तै अब म यहाँबाट खासासम्म जान्थेँ, खासाबाट सामानहरू किनेर ल्याउँथेँ, सानो सानो सामानहरू। त्यतिखेर अब माथि आफूसँग पैसा थिएन, त्यही अब थोरै पैसा 500 1000 आफूसँग कति त्यो नि अब दाइहरूले मागेर लान्थे। अब माथिबाट चाहिँ सामानहरू जिन्सको प्यान्टहरू ल्याउँथेँ होइन, ल्याएर चाहिँ यहाँ महाबौद्धमा बेच्ने। अनि त्यस्तै अब भनौँ न हुस्की ब्रान्डीहरू पनि ल्याउँथ्यो माथिबाट। मैले लिएर एक बक्सा दुई बक्सा लिएर आउने। अब ठुल्ठुलो व्यापार गर्नुलाई त आफूसँग अब लगानी गर्नुलाई पैसा छैन एकमा होइन। अनि त्यही भएर आफूसँग जति छ, आफूसँग जति पैसा हुन्छ त्यो पैसाले अलिअलि किनेर ल्याउने होइन। अनि किनेर ल्यायो, यहाँ बेच्यो, अब आफ्नो साउ निकालेर फाइदा कति हुन्छ त्यो फाइदाले चाहिँ खाने होइन। यताउता अब कोठा भाडाहरू तिर्ने, खाने, यताउता साथीहरू भाइहरूसँग भेटघाट गर्ने, यताउता सबै त्यसले दान्थ्यो। जे हप्तामा शनिबार चाहिँ एभ्री शनिबार म माथि गएर हप्तामा एकचोटि सामान लिएर आउँथ्यो। अनि त्यो हप्तामा एकचोटि लिएर आएको सामानले मैले जति ल्याए पनि फाइदा भए पनि नभए पनि त्यो फाइदा भयो भने अलिक राम्रै स्टाइलले बस्थ्यो, राम्रै खान्थ्यौँ होइन। कहिले घाटा हुन्छ, कहिले धेरै फाइदा हुन्छ, कहिले 10-15 हजारै फाइदा नै हुन्छ, कहिले हुँदै हुँदैन होइन। त्यही अनुसारले जस बस्यो, 2-4 वर्ष बस्यो। त्यहाँबाट म साइप्रस गएँ होइन। साइप्रस गएँ, म घरमा काम गरेँ पहिला चाहिँ, घरमा 6 महिना काम गऱ्यो। अनि त्यसपछि त्यो मेरो जे साउ चाहिँ एकदम राम्रो पऱ्यो कि तपाईँको, म एकदम राम्रो भनौँ न साउ चाहिँ अब बुढा चाहिँ जर्मनी हो, बुढी चाहिँ रसियन रहेछ होइन। अब दुईजनै बुढाबुढी एकदम राम्रो, उनीहरू चाहिँ युनियनमा काम गर्दो रहेछ मान्छे होइन। अब म साइप्रसबाट त्यहाँबाट म चाहिँ गएँ उता पोर्चुगल लग्यो उनीहरूले नै, पोर्चुगल लग्यो होइन। अनि त्यसपछि पनि म उनीहरूको ग्रुपमा नै अब खाना पकाउनेदेखि लिएर सबै काम गरेँ, जे जे अगाडि छ काम चाहिँ अब केही पनि राखेन क्या मैले चाहिँ। त्यो अब ठुलो खेल्ने यताउता त्यो यो काम गर्ने यो काम नगर्ने भनेर आफूले त्यो सोचेन, जे काम देख्यो सबै गरेँ। अनि त्यसपछि चाहिँ पछि त्यो साहुहरूले मन पराउँदै गइरहेछ मलाई होइन। पछिबाट चाहिँ उहाँहरूले चाहिँ सबै त्यो अब कुकको ट्रेनिङहरू दियो होइन। त्यहाँ चाहिँ अब 6 महिना चाहिँ राम्रोसँग नै ट्रेनिङ सेन्टरमै पठाएर कुकको ट्रेनिङ दियो होइन। कुकको ट्रेनिङ लिएपछि अब कुकको त्यो अब सेफको सर्टिफिकेट लिएँ मैले त्यहाँबाट। अनि त्यसपछि मैले कुकमा सेफमा अब तपाईँको 3.5 वर्ष 4 वर्ष जति नै सेफमा काम गरेँ। त्यही ग्रुपमा युनियनमै ग्रुपमै काम गरेँ। तपाईँको अब 25-30 जनाको ग्रुप, अब उनीहरू जति त्यो ग्रुपमा जस अफिसको मान्छे सबैले खाना चाहिँ जो सेफ मैले तयार पार्नु पर्थ्यो भनौँ न। अनि उनीहरू जहाँ जान्छ म पनि त्यहीँ के तपाईँको त्यहाँबाट चाहिँ मेरो विदेश अब घरको काम होइन, जस ग्रुपमा बसेर होइन त्यो अवसर त्यहाँबाट मिल्यो। त्यहाँ पनि राम्रो भयो, मान्छे साहुहरू राम्रो पायो होइन। अनि उनीहरूसँग जस धेरै देशहरू घुम्ने अवसर पनि पाएँ मैले।
अहिले त तपाईँ 38 वटा भन्दा बढी घुमिसक्नुभयो नि होइन?
हजुर, 38वटा, 38भन्दा ज्यादा नै भइसक्यो हजुर। हजुर।
विभिन्न देश देख्नुभयो, घुम्नुभयो होइन?
हजुर।
कस्तो अनुभूति हुँदो रहेछ, कस्तो अनुभव हुँदो रहेछ धेरै देश घुमेर एउटा जीवनमा धेरै शिक्षा पनि लिन सकिन्छ भन्छ, तपाईँ चाहिँ कस्तो अनुभव गर्नुहुन्छ?
हजुर। विदेशमा तपाईँको मैले धेरै कुराहरू सिक्ने अवसर पाएँ होइन। अब त्यहाँ त हुन त कति नेगेटिभ कुराहरू पनि छन् छन त होइन, कति पोजिटिभ राम्रो कुराहरू मैले जे होस् राम्रो कुराहरूलाई चाहिँ घुम्यो हरेक देशमा, त्यहाँ राम्रो र नराम्रो देख्यो होइन। अब अब शिक्षित त्यहाँको मान्छेहरू होइन, लवाइँ खवाइँ बसाइँ उहाँहरूको लाइफस्टाइल अब हाम्रो नेपालको भन्दा डेफिनेटली धेरै फरक छ भनौँ न होइन। सबै प्रत्येक देशमा आफ्नो आफ्नो किसिमको होइन बस्ने खाने तरिका होइन, हरेक देशमा आफ्नो आफ्नै तरिकाको भेटियो। त्यहाँ अब मैले चाहिँ पोजिटिभ कुराहरूलाई लिएर सिकेर होइन आफूले त्यो राम्रो कुराहरूलाई मैले जस आत्मसात गर्दै आएँ। हजुर।
अब तपाईँ देश विदेश अथवा विभिन्न राष्ट्र पुगिरहनुहुन्छ,
हजुर।
त्यहाँका युवाहरू विभिन्न अब युएनबाट चार्दाखेरि नेपाली युवाहरू र अन्य विभिन्न देशका युवाहरूको फरक चाहिँ के पाउनुहुन्छ?
तपाईँको अब काम एकदम अब मलाई चाहिँ अलिकति शिक्षा, यहाँ चाहिँ तपाईँको शिक्षाले गर्दाखेरि नै अलिकति मान्छेले आफ्नो घरदेखि नै जन्मेको जुन होइन, जन्मेको घरदेखि नै अलिकति एकदम त्यो चाहिँ एउटा राष्ट्रलाई दोष दिने होइन कि म चाहिँ के भन्छु भने कुनै समाजलाई दोष दिने नै होइन, राष्ट्रलाई दोष दिने होइन, आफ्नो फ्यामिलीबाट नै राम्रो भएर आउनुपर्ने रहेछ होइन। फ्यामिलीबाट आमा बाउले राम्रो कुराहरू सिकाउनु पर्ने रहेछ। तपाईँको अब विदेशीहरू त तपाईँको जन्मेको 6 महिनादेखि नै स्विमिङदेखि लिएर साइकल कुदाउनेदेखि लिएर तपाईँको ड्रइङ गर्नेदेखि लिएर म्युजिक सिक्नेदेखि लिएर सबै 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 तपाईँको जब उनीहरू त्यो हल्का बोल्नु थाल्छ त्यहाँदेखि नै एनी टाइम उनीहरूले अब खेल्ने 2 घन्टा तपाईँको यो काम हरेक रुटिन राखेर बच्चाहरूको लागि एकदम राम्रो केयर गर्ने एउटा खैरेहरूको त्यो रहेछ। बच्चाहरूलाई चाहिँ तपाईँको नराम्रो ठाउँतिर नलाने, नराम्रो मुभीहरू नदेखाउने होइन, उनीहरूलाई चाहिँ उनीहरूको त्यो चाहिँ दिमागमा असर पर्छ भनेर चाहिँ एकदम केयर गर्दो रहेछ। जब ठुलो भइसकेपछि पनि उनीहरूले चाहिँ के गर्दो रहेछ भनेदेखि अब तपाईँको 18 वर्षसम्ममा चाहिँ आफ्नो खुट्टामा उभिन सक्नुपर्छ। हरेक ड्राइभिङदेखि लिएर सबै 18 वर्ष 20 वर्षभित्रमा सब कम्प्लिट सिकाइसकेपछि उनीहरूले फ्री छोडिदिँदो रहेछ कि नानीहरूलाई। त्यो भइसकेपछि अब खैरेहरूको बच्चाहरू चाहिँ तपाईँको 18 वर्ष 19-20 वर्ष भइसकेपछि तपाईँको एकदम सक्षम के जे पनि गर्न सक्ने आफै। अब हाम्रो नेपालको चाहिँ यहाँको कल्चर के छ भन्दाखेरि अब सानोमा त्यो वातावरण पनि हुँदैन होइन। तपाईँको कहाँको सङ्गीत सिक्ने त होइन, तपाईँको माटोमा खेल्ने यहाँतिर अब एउटा अब एक त अब गरिबी होइन, आफ्नो हरेक अब फ्यामिली वातावरण सबैको छुट्टै छुट्टै दुःख कहानीहरू छुट्टै छुट्टै हुन्छन् यहाँको होइन। अनि शिक्षाले नै त्यो चाहिँ अब परिवारबाट नै होइन राम्रो सिक्नुपर्ने त्यो चाहिँ देखियो। हजुर, सिक्यो जे होस् अब धेरै फरक छ नि छन त तपाईँको उहाँको कहाँ यहाँको धेरै फरक छन्, तर नि अब यहाँको नि अहिले पहिला पहिला चाहिँ अब पहिलाभन्दा धेरै अहिले चाहिँ धेरै राम्रो भएको देख्यो मैले नि होइन। युवाहरूमा अब त्यस्तो नेगेटिभ पहिला चाहिँ अब भनौँ न काम त्यति साह्रो अब काम अलिकति अब हावामा हिँड्ने होइन, बिना काममा घुम्ने त्यस्तो पहिला पहिला धेरै थियो, तर आजकल चाहिँ धेरै राम्रो भइसकेको देख्यो। हरेकले अब ल मैले चाहिँ मेरो राष्ट्रको लागि केही गर्नुपर्छ है भन्ने अहिलेको युवाहरूले चाहिँ अब शिक्षादेखि लिएर चाहिँ हरेक क्षेत्रमा चाहिँ धेरै अघि बढिरहेको देख्यो।
अब शेर्पा म्युजिक वर्ल्ड तपाईँ सञ्चालन गरेर त्यसलाई स्थापित गरेर म्युजिकको क्षेत्रमा चाहिँ अघि बढ्ने तपाईँको योजना छ।
हजुर।
यो चाहिँ खास किन, यसलाई किन अगाडि बढाउनु पर्यो, के छ यसको उद्देश्य?
हजुर, जुन मैले अघि नै म आफैको जस उदाहरण दिएँ नि तपाईँले, अब जस सिक्ने चाहना हुँदा हुँदै पनि होइन आफ्नो त्यो अवसरहरू गुमाइरहेका मान्छेहरू अथवा आर्थिक अभाव होइन, पैसा जो सिक्न चाहेर पनि आफूसँग पैसा हुँदैन होइन, त्यस्तो मान्छेहरूको लागि चाहिँ अब मैले चाहिँ अब बिस्तारै अहिले चाहिँ जसो प्रोसेस गर्दैछु होइन, बिस्तार बिस्तार चाहिँ यसलाई चाहिँ म कम्प्लिट गर्छु नै होइन। यो चाहिँ कस्तो भन्दाखेरि जो सिक्न खोजिरहेका छन् उसँग जे अब सिक्ने होइन धेरै इच्छा भएको मान्छेहरू होइन, सिक्न नपाउने आर्थिक अभाव भएको त्यस्तो मान्छेहरूलाई चाहिँ स्पेसल्ली मैले चाहिँ प्राथमिकता दिएर त्यहाँ चाहिँ राम्रोसँग कोर्सहरू, सङ्गीतको कोर्सहरू दिने होइन। तपाईँको अब हाम्रो अहिलेको काठमाडौँको कुरा गर्नुपर्दाखेरि चाहिँ शेर्पाको बच्चाहरू, मेरै दाइको कुरा गरौँ न, छोराछोरीहरू तपाईँको शेर्पा भाषा एउटा बुझ्दैन, मैले शेर्पा भाषा बोलेँ उसले रिप्लाई दिनु आउँदैन, अब त्यस्तो छ। अब त्यस्तोहरूलाई चाहिँ अब हल्का अब आफ्नो एक जस 2 घन्टा जति चाहिँ अब आफ्नो भाषाको त्यो ट्रेनिङहरू पनि दिने भनौँ न, जो सबै सिकाउने होइन। त्यो त्यसपछि चाहिँ अब सबै सङ्गीतको अब तपाईँको गिटारदेखि लिएर हार्मोनियमदेखि लिएर भोकल क्लासदेखि लिएर तपाईँको अलिक इन्टरनेसनल लेभलको मान्छेहरू ल्याएर चाहिँ मैले चाहिँ अब अलिक पछाडि त्यहाँ चाहिँ प्रशिक्षण दिन। त्यो चाहिँ अब शेर्पालाई मात्रै होइन, राई तपाईँ हामी जोसुकै आए पनि वर्ल्ड टुर भन्नुको कारण नै अब मैले चाहिँ के सोचेँ भने जोसुकै आएर सिक्न सक्नुहुन्छ होइन, जोसुकै चाहने इच्छा हुनेहरूले शेर्पा म्युजिक त्यहाँ चाहिँ अब शेर्पाहरूको ट्रेडिसनल बाजाहरू होइन, अनि सबै सिकाउने जस वातावरण चाहिँ मैले चाहिँ अब बनाउँदैछु भनौँ न, भर्खर सुरु गर्दैछु। हजुर,
राम्रो। हस्, निकै रमाइलो लाग्यो तपाईँको समय प्रदान गरिदिनु भयो कुङ्गाजी। धेरै धेरै धन्यवाद। तपाईँको साङ्गीतिक यात्रा अझै राम्रो होस्, उज्जवल रहोस्, तपाईँको साङ्गीतिक क्षेत्रबाट केही योगदान गर्ने चाहना पनि पुरा हुँदै जाओस्। धेरै धेरै धन्यवाद।
यहाँसम्म बोलाएर मेरो दुई शब्द राख्नलाई यहाँ तपाईँहरूले अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद। यहाँ दिया च्यानल .com परिवार सम्पूर्ण तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, thank you.